नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राज संस्था चाहिन्छ भनेर गएको जेठ 15 गतेदेखि सडकमा जुन किसिमको आन्दोलन देखिएको थियो, एकाएक त्यो आन्दोलन हरायो, तुइयो भन्छन् गणतन्त्रवादीहरू, विलिन भयो, कता गयो, किन त्यस्तो भयो, नेतृत्व सही भएन कि अथवा अरू कुनै कारण हो, सबैमा निराशा छाएको। अनिश्चितकालीन आन्दोलनले राज संस्था पुनर्स्थापित गरेर मात्रै आन्दोलन रोकिन्छ, गरेरै छाड्छ, उस्तै परे जेठ 15मा गणतन्त्र ढल्छ, नभए असारसम्म त ढल्छ भन्नेहरूले अब के भनेर जनतालाई फेरि आन्दोलनमा बोलाउने? के सधैँको लागि यो पूर्णविराम लागेको हो, तुइएको हो अथवा अरू कुनै कारण छ? र सँगै माधव नेपालमाथि जुन किसिमको मुद्दा चलेको छ, अख्तियारले मुद्दा चलाएको छ, त्यो प्रतिशोध हो भनेर भनिराखेको अवस्था छ र केपी ओलीले थप के के गर्ने हुन् हेर्न बाँकी छ। केपी ओलीले गरेको कुरा सही हो अथवा माधव नेपालमाथि प्रतिशोध हो? अदालतले भोलि 28 गते कस्तो किसिमको आदेश देला केपी ओलीका संवैधानिक नियुक्तिका विषयमा र अबको राजनीति कसरी अगाडि बढ्ला? आजको चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटासँग यिनै विषयमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद तपाईँलाई।
अब तपाईँहरू पनि सडकमा देखेकै हो, सडकमा गणतन्त्र ढाल्छौँ, राज संस्था स्थापना गर्छौँ भनेर लागेकै हो। अब त फुर्सद पाउनुभयो होला, फुर्सदिलो हुनुभयो होला है, आन्दोलन नै सकिसक्यो, राज संस्था स्थापितै नगरेर आन्दोलन सकियो, तपाईँहरूलाई त टन्डै साफ भयो, आनन्द भएको छ होला, यो घाममा सडकमा आउनै परेन है।
हामी छैनौँ,
मैले यहाँबाट सुरुवात गरेँ।
हामी छैनौँ। तपाईँलाई त विश्वास थियो यिनीहरूप्रति, हामीलाई चाहिँ थिएन।
हामीलाई कहाँ विश्वास, मैले जहिले पनि तपाईँहरूलाई प्रश्न सोधेकै हो, विश्वास छैन, यो अनुहारबाट सम्भव छैन भनेकै हो।
तपाईँलाई मैले के भने 36 साल यताको विकृति सफा गर्नुपर्छ भने त्यही 36 साल यताका ती पात्रहरूले यो विकृति सफा गर्छन् र गर्दैनन् नि। नयाँ पात्र आउनुपर्छ। हामीले आन्दोलन गरिरहँदा, सपोर्ट गरिरहँदा आन्दोलनको सुरुवात मात्रै भयो है उमेश सर भनेकै हो मैले तपाईँलाई। आन्दोलन रोकिएको छैन। उहाँहरू त सुत्नुभयो होला, हामी सुतेका छैनौँ।
कहाँ भइरहेछ आन्दोलन?
यो आन्दोलन भएको छैन, तर आन्दोलनको एउटा सनाठा छ,
सडकमा त तपाईँ पनि देखेकै हो नि, मैले गएकै हो।
सनाठा छ। तपाईँले मलाई सडकमा देख्नु भएन किनभने तपाईँ जानै भएन होइन। म सडकमै थिएँ,
होइन, कहाँ हुनुहुन्छ सर भन्दा म आन्दोलनमा छु त भनेकै हो त तपाईँले।
अहिले पनि म सडकमै छु। मेरो उद्देश्य भनेको राष्ट्र संस्था ल्याउने नै हो, राष्ट्रमा धर्म हिन्दू राष्ट्र बनाउने नै हो र नेपाल र नेपालीलाई जोगाउने नै हो। यो जोगाउन, यो सबै सफा गर्नको लागि हामीले कहाँ जानुपर्छ भन्दा हिजो 36 साल यताको जुन विकृतिको छ त्यो विकृतिको अन्त्य गर्न तिनै पात्र लिएर आएर हामीले विकृतिको अन्त्य सुरुवात गऱ्यौँ भने त्यो अपुरो हुन्छ। तपाईँलाई यही पात्रहरू आएर भोलि यहाँ चाहिँ राजा आयो भने चाहिँ राम्रो हुँदैन भनेर तपाईँलाई भनिरहेको थिएँ मैले। त्यो कुरा त देखियो यहाँ, होइन र? अब तपाईँको आन्दोलन कस्तो हुन्छ, कहिले हुन्छ, कस्तो प्रकारको हुन्छ, तपाईँले सिजन आन्दोलन गर्ने सिद्धि हो भन्नुभयो। आन्दोलनको कुनै सिजन हुँदैन र आन्दोलनको र समयको प्राकृतिक प्रकोपको कुनै पनि गति हुँदैन। त्यो कुनै पनि बेला
तपाईँले आन्दोलनको कुनै सिजन हुँदैन भन्ने कुरा तपाईँहरूकै आन्दोलनका नेता राजेन्द्र लिङ्गदेनलाई सिकाइदिनुहोस् न एकचोटि। उहाँले बर्खा लाग्यो, अब आन्दोलन गर्न सकिँदैन, अब सबै आफ्नो घरतिर लागौँ, खेतीपाती पनि गरौँ, बर्खामा मान्छे जुटाउनु पनि गाह्रो हुन्छ, पछि फेरि हामी आन्दोलन गरौँला भन्नुभयो।
होइन।
अनि तपाईँको कुरा पत्याउने कि राजेन्द्र लिङ्गदेनको कुरा पत्याउने?
तपाईँ राजेन्द्र लिङ्गदेनलाई एउटा कुरा सोधिदिनु न, उहाँ गणतन्त्रवादी हो कि राष्ट्र संस्थावादी हो? सोधेँ मैले तपाईँलाई, मलाई थाहा छैन।
तपाईँलाई थाहा होला नि त।
म उहाँलाई गणतन्त्रको भत्ता खाने मान्छेलाई राष्ट्र संस्थावादी भन्नै सक्दिनँ, म कसरी भन्ने? अर्को कुरा, तपाईँ मल दिन नसक्ने, बिउ बिजन दिन नसक्ने, गणतन्त्रमा गएर भत्ता खाने मान्छेलाई सोध्दिनँ, त्यो गाउँमा गणतन्त्र बिउ बिजन पुग्यो कि पुगेन, मल पुग्यो कि पुगेन भनेर सोध्दिनँ। अनि यिनीहरूलाई हामीले स्वागत गरिदिनु पर्ने।
अनि उहाँहरूसँगै आन्दोलनमा सडकमा गए होइन तपाईँहरू, रत्न पार्कमा गए होइन, सिफलमा गए होइन, उता बालुवाटारतिर प्रधानमन्त्री निवास घेर्न गए होइन, नक्सलमा कमल थापा पक्राउ गर्ने त तपाईँ त्यहीँ गए होइन।
उहाँहरूसँगै सुन्नु न, मैले तपाईँलाई के भने हामी राजावादीको कसैको पनि आन्दोलनमा जान सक्छौँ। एउटा कुकुरले पनि राजा चाहिन्छ हिँड जाम भन्यो भने हामी त्यो कुकुरको पनि पछाडि लाग्न सक्छौँ। तर हामीले खोजेको व्यवस्था
किन यति धेरै वैराग्य भयो तपाईँहरूलाई?
सुन्नु
कुकुरले राजा चाहियो भने पनि कुकुरको पछाडि लाग्छ भने तपाईँलाई वैराग्य छुट्यो छ।
सुन्नु न सुन्नु न, वैराग्य छुट्याएन, राज संस्थाको लागि बोल्ने पछाडि हामी लाग्छौँ भने हो त्यो। तपाईँले कुरो बुझ्नुभयो नि। अहिले तपाईँलाई
अनि आफ्नो कुराको आफै खण्डन भएन।
सुन्नु सुन्नु न सुन्नु न, गणतन्त्रको भत्ता खाने यसको कमान्डर हो र होइन नि?
गणतन्त्रको भत्ता खानेहरूले राज संस्थाको बारेमा बोल्यो भने तपाईँलाई पुग्यो?
यसको कमान्डर त अर्कै थिए नि, होइन र? उनलाई पनि यिनले व्यापारी बनाइदिए त। यिनीहरूबाट हुँदैन है सर, हामीले बारम्बार बोलिरहेको कुरा हो नि त। यिनीहरूले, तपाईँलाई म एउटा कुरो भनिदिउँ, अहिलेसम्मका राजा राज संस्थावादी राजा ल्याउँछु भन्ने मान्छेहरू कसैले पनि राजा ल्याउँदैन। नयाँ कमान्ड आउँदैछ जसको खतरनाक अवस्था आउँदैछ।
तपाईँले भनिहाल्नुभयो राज संस्था भनेको यो देशको एकदम अपरिहार्य चिज हो। यहाँ यसलाई व्यापार गरियो, राज संस्थालाई व्यापार गरियो। राज संस्थाको मान्छे बिक्छन् कि बिक्दैनन् भन्दा कहिले पनि राज संस्थाको मान्छे बिक्दैनन्। आज तपाईँले बेबी किङ भनेर सबैले कराइरहेछन् होइन, बेबी किङमा सम्झौता गर्ने भने गिरिजा प्रसाद कोइरालाले ल्याएको बेलामा सम्झौता गर्नुहुन्थ्यो नि, अहिलेसम्म गराउनुपर्छ र? यो एउटा झुक्क्याउने बाटो हो। फेरि अब तपाईँको कुरा कहाँ आउँछ भने तपाईँ यो देशमा राज संस्था गएको जस्तो लाग्छ तपाईँलाई?
खै त नारायणी त खाली छ।
नारायणी केही समयको लागि खाली भयो होला,
श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर कुनै देश कुनै कूटनीतिक रूपमा कुनै विदेशीहरूसँग त्यो स्तरको सम्बन्ध छैन, अनि गएको नभनेर के भन्नु?
सम्बन्ध छ कि छैन थाहा छैन। अहिले इन्डियन मिडियाले त श्री 5 ज्ञानेन्द्र भनेर फुक्या फुकै छ त, हामीले फुक्नु लाग्यो र त्यो
इन्डियन मिडियाले फुकेर भयो र इन्डियाको सरकार मोदीले श्रीपाद ज्ञानेन्द्र भन्छन्, सी जिनपिङले श्रीपाद ज्ञानेन्द्र भन्छन्,
मलाई थाहा छैन। त्यो मोदीले भन्छन् भन्दैन थाहा छैन। त्यो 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 मिडियाले किन फुक्या त त्यो सोधेँ मैले तपाईँलाई।
मिडियाले त जे पनि गर्छ।
मिडियाले जे पनि गर्छ भन्न पाइन्छ र हाम्रो देशको मिडिया हो र हामीले गराउनु लाग्यो र त्यो। अर्को कुरा तपाईँलाई भनिदिन्छु, तपाईँले आज चाहिँ एउटा म खुलासा गरिदिन्छु, नेपालमा 2017 सालको संविधानको कुनै पनि धारा टुटेको छैन। यहाँ तपाईँलाई म उदाहरण दिन्छु, मुलुकको ऐन कहाँबाट चलेको छ, शिक्षा ऐन कहाँबाट चलेको छ, स्वास्थ्य ऐन कहाँबाट चलेको छ? नेपालमा चलेका ऐन प्रशासनिक, प्रहरी, आर्मी शासनका ऐनहरू कसले चलाएको छ?
यही ऐन नियम चल्दाखेरि त देश यस्तो भएको छ। नयाँ ऐन नियम चल्यो भए त राम्रो हुन्थ्यो नि।
एकछिन सर, त्यसलाई नयाँ दिन नसकेका कसले? मैले हो। व्यवस्था परिवर्तन गर्छु भनेर कहाँ छ सर यतिखेर? तपाईँ मलाई भनिदिनुहोस्, अहिलेसम्म 2017 सालको संविधान अन्तर्गतको ऐनले नेपालमा काम गरिरहेछ, न 46को संविधानले गरेछ, न यो 62 63को गरेछ।
हो, समस्या त त्यही रहेछ त।
हो
त्यही ऐनले काम गर्दाखेरि देश यस्तो भयो।
हो, त्यो किन भएको त भन्दा नि त्यो ऐनलाई बेचेर खाएको भएर यस्तो भएको। आफूले नयाँ पनि केही दिन नसक्ने के हुन्छ भने नि सर, बाउले किन्नेको जग्गामा बस्ने, बाउले बनाइदिएको घरमा बस्ने, अनि आफू नयाँ केही गर्न नसक्ने, बाउले मलाई बिगाऱ्यो भन्दै हिँड्ने अवस्था हो नि त्यसरी हो। त्यसलाई परिमार्जन गरेर यो घर नयाँ बनाउनु पर्छ भने सोच्नु पर्दैन सर। त्यो नसोचेको कसले? आज त्यही नसोचेर भाइलाई एउटा घरबाट भाइलाई बाहिर निकाल्यो कसले? यिनीहरूले होइन। नेपाली जनतालाई बेच्यो कसले? यिनीहरूले होइन। आज तपाईँले यो कुरा उठाइरहँदा, एउटा मैले अध्ययन गरिरहँदा आज नेपालमा नेपालीको भन्ने कुनै पनि चिज बाँकी रहेन। प्रशासन हेर्नुहोस्, अदालत हेर्नुहोस्, अदालतमा एलजिबिटीको केस संविधान अन्तर्गत भयो कि भएन मलाई बताइदिनुहोस्,
त्यो त मान्यता दिइसक्यो त अदालतले त।
भयो कि भएन मलाई भनिदिनुहोस्। तपाईँ एउटा व्यक्तिले संविधान बाहिर भन्दा बाहिर गएर दर्ता गरिदिनु मिल्छ कि मिल्दैन त्यो मलाई बताइदिनुहोस्। तपाईँको यो देशमा अदालत छ, सरकार छ, सरकार भइदिए भए त्यो कुराको अंश लाउनु पर्छ कि पर्दैन? आज अदालतले अहिले लास्ट आउन दुईवटा काम गरे, एउटा काम गरेको छ तपाईँको चाहिँ संवैधानिक भनेर गरेको कुरा मुद्दा लाउन नपाउने भन्ने केसलाई चाहिँ उल्टाइदिएको छैन, नीतिगत भएछ उल्टाइदिएको छैन।
नीतिगत भ्रष्टाचार।
यसले अब कोही पनि बाँकी रहँदैन, यो अदालत यिनीहरूसँग रहन्छ भन्ने कुरा अब पुष्ट हुँदैछ।
अनि यो त जनताको लागि काम गरेको छ, कोही बाँकी रहँदैन, अदालतले ठिक गरेको छ भने किन विरोध गरे त सर?
एकछिन सुन्नु न, विरोध होइन सर, तपाईँको हिजो नीतिगत भ्रष्टाचार गर्नुहुन्न भनेर अदालतले हिजै निर्णय गर्नुपर्छ। आज यहाँसँग आइपुग्दा सब कोही पनि नेता बाँकी रहँदैन नि सर। कसले नीतिगत भ्रष्टाचार?
तपाईँहरूले गर्नु खोजे त्यही त हो नि, यी नेताहरू भ्रष्टाचारी भए यी सबलाई जेल हाल्नुपर्छ भने यही व्यवस्थामा सम्भव रहेछ त।
ए सर, यो व्यवस्थाले हाल्दै हाल्दैन
हालेन, देख्नु भएन।
कसलाई?
भूतपूर्व गृहमन्त्री रवि लामिछानेलाई हालेन उप प्रधानमन्त्री, भूतपूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई हालेन, भूतपूर्व मन्त्री टोपबहादुर रायमाझीलाई जेल हालेन, भूतपूर्व गृहमन्त्री कृष्णबहादुर महरालाई जेल हालेन।
ए सर,
तपाईँले भनेको पञ्चायतकालमा भूतपूर्व बनेका गृहमन्त्रीहरू कोही जेल गएका थिए?
त्यति यसरी बदनाम कोही भएका थिए? धेरै
बदनाम भयो नि, जहिले पनि भएको छन् नि बदनाम त।
बदनाम भएका मान्छे जेलबाट छुट्या छन्। राजाले आफ्नो भाइलाई कारवाही गरेर देश होइन सर, यो अदालतलाई कुनै दबाब दिएका थिए। तर आज गिरिबन्धु टी एस्टेट किन भएन? तपाईँको चाहिँ यता गएर बालुवाटार काण्ड किन भएन? शरणार्थी के अरे शरणार्थी केस किन भएन? सबैलाई हुनु पर्दैन। यहाँ त के हुँदैछ भने तपाईँ दल समाप्त भइसक्यो, कसैको अन्डरमा छैन। अब भोलि जसले जे पनि गर्न सक्ने अवस्था छ, हेरिरहनु होला केही दिनभित्र तपाईँको कुनै पनि मान्छे भोलि गएर सडकमा मारिन सक्छ यो व्यवस्थाले गर्दा, किनभने कसैको नियन्त्रणमा कोही छैन। अब तपाईँको भोलि काङ्ग्रेस र माओवादी मिलेर एमाले फसाउन सक्छन्, एमाले र माओवादी मिलेर काङ्ग्रेस फसाउन सक्छन्। यहाँ कसै पनि सुरक्षित छैन।
कसले बनाएको भन्दा उनीहरूले बनाएको नि सर। 46 सालभन्दा यता समाज फुटाउने, दाजुभाइ फुटाउने, नैतिकहीन समाजलाई बनाउने, गैर जिम्मेवारी काम गर्ने काम कसले गरेको भने दलले गरेको। हिजो 36 सालको जनमत सङ्ग्रहपछिको विकृति उठ्दै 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 कहाँ आयो त भन्दा 62 63 पछि चरम चुरीमा पुग्यो। अब त्यो कि मासिनुपर्छ कि समाप्तै हुनुपर्छ, त्यसको कुनै विकल्प छैन।
तपाईँले 36 सालदेखिको फोहोर सफा गर्ने भन्नुभयो, 36 सालदेखि कहिले 82 सालसम्मको फोहोर सफा गरेर अनि को आएर चलाउनु त त्यहाँ?
यसो विभिन्न जात निस्किन्छ नि सर, किन चिन्ता मान्नुहुन्छ? त्यो सभा हुँदै गर्दा विभिन्न चिज
यो तपाईँ यो व्यवस्था मन नपराउनेहरूले, जसले गणतन्त्र मन पराउनुहुन्न, जसले यो नेतृत्व मन पराउनुहुन्न, जसले यो प्रणाली मन पराउनु भएको छैन, तपाईँहरूले जे बोल्दै पनि जसरी बोल्दै पनि भइहाल्दो रहेछ है। जेठ 15मै गणतन्त्र ढल्छ, राजा ज्ञानेन्द्रलाई जेठ 15मै भित्र लैजान्छु भने तपाईँ जस्तै राजावादीहरू हो, असारमा लैजान्छु भने तपाईँ जस्तो राजावादीहरू हो, तपाईँहरू नै हो। अब बर्बाद भयो, सक्यो, ध्वस्त भइसक्यो, अब केही बाँकी छैन भन्ने यस्तो यो त्राइमाम अवस्था किन सिर्जना गरिदिनुहुन्छ तपाईँहरू?
हामीले सिर्जना गरेकै छैन। अहिले सुन्न,
सकारात्मक कुरा किन गर्नुहुन्न तपाईँहरू? खालि नकारात्मक कुरा र गाली नेगेटिभ भन्दा के पनि छैन तपाईँहरूसँग।
मैले तपाईँलाई कसैलाई गाली गरेर सुन्नु भएको छ अहिलेसम्म?
होइन मैले व्यक्तिगत गाली भनिरहेको छैन क्या, दलहरूप्रति त
तपाईँको मिडियामा गाली गरेर सुन्नुभएको छैन? सुन्नुहोस् है, अब म तपाईँलाई भनिदिन्छु, तपाईँले गणतन्त्रमा यो कुरा चाहिँ सही भएको छ भन्ने एउटा कुरा ल्याउनु नि त मलाई, तपाईँले ल्याइदिनुहोस् मलाई। तपाईँले यति भनिरहँदा गणतन्त्रमा यो चाहिँ काम यसरी भएको थियो, यो चाहिँ ठिक छ भन्ने कुन चाहिँ छ मलाई त्यो चाहिँ देखाइदिनु।
यो सर सबै त्यो दुधले नुहाएको त के हुन्छ र?
पहिला मेरो कुरा सुन्नु न,
100% के हुन्छ र? 32 लक्षणले युक्त के हुन्छ र? आज राम्रा कुरा पनि भएको छन्, नराम्रा कुरा पनि भएको छन्। सिक्काको दुईटा पाटा हुन्छन् के सर?
त्यो गलत हो तपाईँले भने, दुईटा पाटा हुन्छन्, तर यहाँ अहिले चाहिँ एक पाटो चलिरहेछ।
किन सिक्काको दुई पाटो हुँदैन? अहिले तपाईँ दिउँसो, अहिले तपाईँको दिउँसो छ, भरे बेलुका रात पर्छ, स्वाभाविक छ त सर।
त्यो त समयको माग हो, त्यो त समय प्राकृतिक नियम हो। यो प्राकृतिक नियमभन्दा बाहिर छ क्या सर? किन बाहिर छ भने तपाईँले दुईटा पाटो चल्ने भए काङ्ग्रेस र एमाले किन चाहिँ गठबन्धन गरेको? दुईटा पाटा रहन दिनु पर्थ्यो नि त।
ए सर, काङ्ग्रेस र एमाले हिजो 46 सालमा पनि प्रजातन्त्रका लागि एकै ठाउँमा मोर्चा बनाएर लड्या हुन् क्या सर?
सुन्नु एकछिन एकछिन सुन्नु न सर, ए सर, त्यो मोर्चाबन्दी र अहिले फरक हो। एकै ठाउँ बसेर लडाए चाहिँ एकै ठाउँ भोट हाले हो र?
त्यो त हुन्छ नि कहिलेकाहीँ।
ए यस्ता कुरा चाहिँ हुन्छ भन्ने तपाईँ होइन? गणतन्त्रले यो चाहिँ कुरा राम्रो दियो भनेर प्रस्तुत गर्न नसक्ने मान्छेले भन्न हुन्छ सर?
तपाईँ अहिले जसरी तपाईँ र म संवाद गरिरहेछौँ, जसरी गणतन्त्रका नेताहरूमाथि हामीले धुत्कारिरहेछौँ, गणतन्त्रका नेताहरूलाई सत्तो शराब गर्न पाइरहेछौँ, तपाईँले धेरै अगाडि जानु पर्दैन। 61 माघ 19मा राजा ज्ञानेन्द्रको सक्रिय शासन भएको बेला स्मरण गर्नुहोस्। यसरी कुरा गरे त परै छ। सञ्चार गृहभित्र वर्दीसहितको सेना पस्थ्यो र समाचार भन्नु पर्थ्यो। टेलिफोनका तार काटिएका थिए, मोबाइलका लाइन काटिएका थिए, याद छ तपाईँलाई?
त्यो के भएको थाहा छ सर? बहुदल व्यवस्थापछि शासन कसले गरे हो? सोधे मैले तपाईँलाई,
काङ्ग्रेस एमाले गरे, राष्ट्र प्रमुख त राजै हुनुहुन्थ्यो।
राजालाई कसले बुझाएको? जनताले बुझाएको हो।
राजा
सरकार चुनाव गर्न सकिन कसले भने? जनताले भने हो। म असक्षम कसले भने? जनताले गराएको हो। त्यही राजालाई दाम राखेर ढोग्न जाने को? जनता हो।
त्यो
अनि काम गर्न नसक्नु, मैले गरेको काम गलत हो भन्न नसक्नु नेताले नेतृत्व गर्छ सर? तपाईँ मलाई भनिदिनुहोस्, माघ 19 यो दलको हात कुनै न कुनै ठाउँमा राजा ज्ञानेन्द्रमाथि रहन्छ नि, मलाई भन्नुहोस्। त्यो पुरो हुन समय लाग्ला। तपाईँकै मिडियामा कति मान्छे बोलेका छन् त्यो विषय,
कस्तो भन्नुभयो फेरि भन्नु
दलकै मान्छे मार्फत चाहिँ त्यो षड्यन्त्र गराएको अवस्था हुनसक्छ। किन भन्दा यिनीहरू त जे पनि गर्न सक्छन् त सर, अरू हुँदै होइन नि। तपाईँको हिजो चाहिँ महेन्द्र र चाहिँ बिपीको तालमेलमै चाहिँ तपाईँको चाहिँ जन्म सङ्ग्रह गराएको रेकर्ड छ नि, छैन र? त्यो मेलो मतोमै एउटाले अर्कालाई सफा गर्ने कुरामा चाहिँ यो कुरा भएको हुनसक्छ नि, सक्दैन र? तपाईँको यहाँ काहीँ न काहीँ दल यिनीहरूको बेकुबी छ के सर? तर त्यो कुरा कसले बोल्नु पर्यो भने राजाले बोल्नु पर्यो।
तर
राजाले एउटा गल्ती गर्नुभयो तपाईँको त्यतिखेर पनि एउटा के गल्ती गर्नुभयो, म चलाउँछु भनेर भनिरहँदा उहाँहरूलाई आह्वान गर्दा उहाँहरू जानु पर्थ्यो पर्दैन थियो भनिदिनु न मलाई।
ए बाबा, बिन्ती पत्र त माधव नेपालले हाले हुन त बनाउनु पर्दैन थियो।
कसले
माधव नेपालले राजालाई म प्रधानमन्त्री बन्छु भनेर त्यो बेला बिन्ती पत्र हाले होइनन्, किन नबनाउनु भयो?
बिन्ती पत्र हाल्ने अनि बिन्ती पत्र तुरन्तै झिकिन जाने पनि हुन्छ सर। मैले थाहा पाएको त त्यही हो। कसैले गाली गर्यो अरे अनि निकाल्न जाने पनि हुन्छ। म आफूबाट चल्नु परेन सर सिस्टम उनलाई।
होइन, प्रधानमन्त्रीलाई पनि बिन्ती पत्र हालेर ल आउनुहोस् तपाईँहरू, को चाहिँ सक्षम हुनुहुन्छ, को एकदम निष्कलङ्कित हुनुहुन्छ भनेर राजाले त्यसरी बोलाउने हो र प्रधानमन्त्रीलाई?
प्रधानमन्त्री भने चाहिँ कलङ्कित हुन्छ त सर अहिलेको सुन्नु हो।
होइन होइन, कसले भन्छ म कलङ्कित छु भनेर?
अब मैले तपाईँलाई यहीँ तपाईँ मलाई भनिदिनुहोस्, अहिलेसम्म 4 चोटि प्रधानमन्त्री हुने, 5 चोटि प्रधानमन्त्री हुने, 3 चोटि प्रधानमन्त्री हुनेले देशलाई के दियो? सक्षम के हो?
नैतिकता के हो, इमान्दारिता के हो मलाई भनिदिनु न। मैले तपाईँलाई दोष लाएर म भाग्न मिल्छ?
सर दिँदैन चाहिँ कसले भने होला? जनताको अहितमा काम गर्छु भन्ने कुन चाहिँ दल होला, कुन चाहिँ नेता होला भन्नु त?
के चिज सर? अहिले जनताको हितमा कति काम भएको छ मलाई भनिदिनु न। ल कुन चाहिँ दलले गरेको छ मलाई यो चाहिँ गरिदिनु।
होइन के?
आज तपाईँ ओडामा जाँदा जनताको काम गर्न जाँदा घुस खुवाउनुपर्छ वडा अध्यक्षलाई, काम गरे त्यही हो सर। एउटा सचिवले घुस माग्छ सिधै, काम त्यही हो। कर तिर्नलाई लाइन बस्नुपर्छ, पैसा तिर्नुपर्छ सर। मेरो पैसा तिर्नु पर्यो, म चाहिँ लाइन बसेर पैसा तिर्नुपर्छ सर, घुस खान्छन् त्यहाँ। यही हो काम गरे
अनि राजा आएपछि चाहिँ यी सबै ठिक हुन्छ? राजा चाहिँ वडा वडामा पुग्नुहुन्छ?
सर। सिस्टम हामीले बनाउने हो, जनतै नै सिस्टम बनाउने।
अनि बनाउँ न त यही व्यवस्थामा। कतिचोटि संविधान बनाउनुहुन्छ, कतिचोटि खर्च गर्नुहुन्छ, 7वटा संविधान भइसक्यो यो मुलुकमा।
हामी त्यो समय ए सर कसले,
अमेरिका 300 वर्ष अगाडिको संविधानले चलिरहेछ, बेलायतमा संविधानै छैन।
ए सर कसले बनाएको? हामीले यही नेताले बनाउनु लागेको होइन। त्यति पनि विज्ञ नभएका नेताहरू हामीले जन्माएका छौँ नि त सर।
अनि अहिले मात्र होइन क्या सर, 70 वर्ष 80 वर्षदेखि नै विज्ञ नभएका नेता त रहेछ नि त।
ती नेतालाई प्रश्न होइन।
अब कहाँबाट ल्याउनुहुन्छ? चन्द्रमाबाट, चाइनाबाट, भारतबाट?
सुन्नुहोस् है, चन्द्रमाबाट होइन, यहीँबाट सुधिन्छ। जस्तो तपाईँलाई राजा महेन्द्रले जसरी काम गर्नुभएको थियो नि, त्यो सिलसिला चल्छ देशमा। एउटा सिस्टम के बस्छ भने म घुस खाइरहँदा, मैले भ्रष्टाचार गरिरहँदा एकचोटि झस्किने बेला आउँदैछ, तपाईँ सम्झिनु होला, यो अवस्था आउँदैछ। अहिले तपाईँले भनेका कुरा दुधले नुहाएको मान्छे खोज्नु आउँछ, त्यो समयले माग हो, किनभने सबै समाप्त भइसकेपछि एउटा सिस्टम बस्छ, माथि चढिसकेपछि तल झर्नुपर्छ। अहिले जति मान्छेहरूलाई तपाईँले देख्नु भएको छ, जति विकृति देख्नु भएको छ, यो विकृतिको अन्त्य हुँदैछ भन्ने कुरा चाहिँ हामी क्लियर छौँ। र अर्को कुरा, तपाईँले यहाँसम्म भनिरहँदा आज नेपालमा दलतन्त्र छ कि छैन मलाई भनिदिनु होला। अर्को नेपालमा यो चाहिँ गणतन्त्रले गर्यो, यो चाहिँ राम्रो चिज छ भनेर मलाई भनिदिनु होला। दोस्रो, तेस्रो के हो भने नेपाली जनता अब चरम यातनाको अन्तिम अवस्थामा छ। योभन्दा ठुलो यातना दिने तपाईँ मलाई भनिरहनु भयो भने यहाँ सेना लाग्थ्यो, म बोल्न पाउँदैन थिएँ, बोलेर त्यतिखेर एक छाक भात त राम्रोसँग आनन्दसँग खाएर सुत्न पाउनुहुन्थ्यो नि सर। अहिले आनन्दसँग सुत्ने अवस्था छैन। तपाईँ एक छाक भात खान दैनिकी रुनुपर्ने अवस्था छ। आज छोरो घरमा बिहा गर्ने छोरो मैले विदेश पठाउनुपर्छ, अहिले यो अवस्था छ। अहिले मेरो बुहारी बिहा गरेर बच्चा पाएको 6 महिनामा विदेश लखिदिन्छ, 2-4 वर्ष त्यो बच्चाले आमाको मुख देख्न पाउँदैन। दशौँ वर्ष बच्चा पाएर बाहिर विदेश बसेका बाउआमा आउँदा बाउ छोराले सन्तानले चिन्दैन। यो व्यवस्थाले गरे हो नि सर। तपाईँ त अझ अझ के भन्नुहुन्छ भने कालापार पनि जान्थे भन्नुहुन्छ। त्यतिखेर यहाँ चाहिँ खेतीबाली गरेर इन्डियामा केही कमाउन जान्थे, केही समयपछि आउँथे। अहिले त त्यो अवस्था पनि भएन सर।
धेरै चाहियो नि सर, अब थोरै पैसाले पुगेन।
धेरै होइन, सुन्नु न, यस्तो हो,
अब विश्व नै ग्लोबल भिलेज भयो, युरोप अमेरिकाको अनि अरू अरू देशको विकसित देशको स्थिति देख्छ मान्छेले। केले रोक्यो? पैसाले रोक्यो। यहाँभन्दा बढी पैसा त्यहाँ कमाउन पाइन्छ, मान्छे स्वतन्त्र छ त, चरा जस्तो उडेर जान्छ।
तपाईँले भनेको त्यो त्यहाँ बढी कमाउनु पाइन्छ भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ। किन मान्दिनँ भने
पाइँदैन। नेपालमा 1 रुपियाँ कमाउँदा अमेरिकाको $1 को 130-35 हुन्छ त। अनि
अनि त्यही सिस्टमले यहाँ बसेर कमाएको समय र त्यहाँ बसेर कमाएको त्यहाँ हुने खर्चलाई कसले तपाईँले मूल्याङ्कन गर्नुभएको छ र? छैन नि। ब्यालेन्स सिस्टमलाई हेर्नु पर्दैन सर। त्यहाँ त्यो कमाउँदा यहाँ बचाएर कति पैसा पठाएको छ र नेपालीहरूको उन्नति कति भएको छ मलाई देखाइदिनु। अमेरिकामा बस्ने मान्छेको छोरछोरी बाबुआमा त यहाँ त मलमा बसेर दुनियाँ सानसँग बस्नुपर्ने होइन र?
बसेको छ नि त,
खोइ कतिजना बसेका छन् देखाउनु त अहिले तपाईँको।
अहिले बोरा बोकेर फर्किरहेछन् अमेरिका।
हो त्यही त भन्दैछु मैले, हिजो अस्ति बेलुका मात्रै हिजो बिहान मात्रै भेटेको थिएँ, 35 जनालाई मैले हिजो बिहान मात्रै भेटाएको सर।
अब मेरो प्रश्न नि, तपाईँले भनेको समस्या छैन भन्नेमा म छैन के। यो समस्या समाधान गर्नका लागि त तपाईँ हामीले यही व्यवस्थालाई सुन्दर बनाएर, यही व्यवस्थालाई समृद्ध बनाएर यहीँबाट गर्न सकिन्छ नि सर। अब राज संस्था नै तपाईँहरूले छेपाराले काठ समाएको जस्तो किन समाइरहनु भएको छ भने के?
सुन्नु न, होइन यस्तो हो, यो देशलाई अरू देशभन्दा फरक देश हो। यो विश्वको सुन्दर देश हो, विश्वको धनी देश हो, विश्वको प्राकृतिक सुन्दरता पनि यहाँ धेरै छ, प्रकृतिले सबै कुरा दिएको देश हो सर। यो देशमा के हो भने सिस्टम बसालिदियो भने यो देश विकास हुन समय नै लाग्दैन। यहाँ के भइदियो भने तपाईँले हिजो राज संस्थाले जति पनि यिनीहरूले काम गर्न सकेन। अहिले तपाईँलाई विकासको कुरा गर्छु म धेरै जिल्ला पनि घुमेको छु, जहाँ जहाँ बाटो खनिएको छ, बाटो बस्छ, तर बस्ती र जनता छैन सर। त्यहाँ पीडादायक छ। त्यहाँ जमिन खोलाले लगिसक्यो, डाँडो भाँसिएर गइसक्यो, कृषियोग्य जमिन बाँझै छ, त्यो जमिनले सरापिरहेको छ सर। अहिले हामीले के भने राज संस्था हुँदा जनता बाहिर जानु हुँदैन, यहीँ बस्नुपर्छ भनेर राजा महेन्द्रले विदेशीसँग मागी मागी ल्याएर कल कारखाना खोले होइन सर, हो नि। तिनीहरूलाई शुद्ध बेचेर हाम्रो जनसम्पत्ति चाहिँ के हो भने तिमीहरू यहाँ बस्ने होइन विदेश जाऊ भनिदियो। किन विदेश जाऊ भने थाहा छ तपाईँलाई? अरूलाई लुट्न पाइन्छ भनेर भने हो नि सर। अहिलेसम्म त लुट्नु लुटियो नि होइन र?
तपाईँ जन्मिँदै 1 लाख रुपियाँ ऋण हुनु, 1 लाखमा ऋणी हुनुहुन्छ होइन? हिजो यो देशको विकास भएन भनेर हामीले वकालत गरिरहँदा नेपालीसँग ऋण थियो र? कति पैसा ऋण थियो सर? राष्ट्रसँग हुँदा नेपालीसँग पैसा कति थियो ऋण? अहिले हामीले ऋण गरी गरी भ्रष्टाचार गरेर नेता पालिदिनु पर्ने सर होइन? ल तपाईँले भन्नुभयो गणतन्त्र व्यवस्था चाहिँ ठिक छ, यसैमा राखेर काम गर्नुहुन्थ्यो। हिजो पञ्चे पनि त ठिक थियो नि, त्यही पञ्चेमा 18 बौद्ध ल्याएको होइन यिनीहरूले, के होइन? राजाले हाँसी हाँसी तपाईँ हामी एक ठाउँ बसेर काम गरौँ भने कहिले हो? कसले भने हो? यिनीहरूले भने, हामीले भने होइन, राजाले भने हो नि। तर त्यो भनिरहँदा यिनीहरूले तँ जस्तो राजा चाहिँदैन भनेर फाले होइन सर। त्यसपछि त यिनीहरूले यस्तो बनाउनु पर्थ्यो, विश्वमा सबभन्दा नमुना बनाउनु पर्थ्यो पर्दैन थियो। आज जनतालाई नै किन बेचिदिएको सर? लास बेचिन्छ सर यो देशमा। लासलाई ट्याक्स तिरेर ल्याउनुपर्छ, पशुपतिमा जलाउँदा ट्याक्स तिर्नुपर्छ सर। योभन्दा विडम्बना केही छ? पञ्चेकालमा तपाईँले लास जलाउनु ट्याक्स तिर्नु पर्थ्यो, अनि तपाईँ वकालत गरिरहनु भएको छ यो व्यवस्था हो, कसरी सुदृढीकरण गर्ने मलाई भनिदिनु।
होइन, वकालत भन्दा पनि त्यो निर्जीव व्यवस्था चाहे राज संस्था होस् चाहे गणतन्त्र होस्, त्यो आफैमा कहाँ दोषी छ र? गणतन्त्र भएका मुलुकहरू पनि समृद्ध भएको छन् सर, राज संस्था भएका पनि समृद्धै छन्।
यस्तो
हिजो हामीले गल्ती गऱ्यौँ ठिक छ, गल्ती नगरे होइन, गल्ती भएको छ। अब जस्तै भारतमा यस्तो समस्या आइपर्ला रे, अमेरिकामा यस्तो समस्या आइपर्ला रे, राजा चाहिला रे, कहाँबाट राजा ल्याउने सर?
त्यो आउँछ, त्यो अटोमेटिकली आउँछ, त्यो एकचोटि यो माहौलै त्यो बन्दैछ। तपाईँलाई म एउटा कुरा भनिदिउँ, तपाईँले भन्नुभयो गणतान्त्रिक देश कुनै पनि हिंसा र हत्या नभएको रेकर्ड छैन। रेकर्ड छ भने यो ठाउँ छ भनेर मलाई बताइदिनुहोस्।
यही देशमा पनि राज संस्था हुँदा 52देखि 62सम्म हिंसै भएको थियो सर।
सुन्नु सुन्नु न, 52देखि 62सम्म त यही दलले गरे होइन भने कोसँग लड्या?
होइन, राजा हुनुहुन्थ्यो त।
सुन्नु, राजा हुँदा पनि त राजालाई त संविधानभित्र बाँधेर राखेको थियो नि त।
अब तपाईँ चाहिँ कस्तो राजा खोजिरहनु भएको छ
सुन्नुहोस् एकछिन, अब मैले भने के भने अब दल सुध्रिँदैनन्, दलको विकृति सफा गर्नुपर्छ। यो विकृति सफा गर्दा 19मा जान्छ यो देश। ढुक्क हुनुहोस् तपाईँ मेरो चाहनाले होइन, हेर्दै जानु होला, कसको चाहनाले हेर्दै जानु होला यो।
तपाईँको चाहनाले? ए सर, विश्वमा कति देश छन्, आज विश्वको कुन चाहिँ देशमा निरङ्कुश राज संस्था छ?
सुन्नुहोस् एकछिन, सुन्नु न सर,
जनता 21औं शताब्दीका जनताले यो कुरा मान्छन्?
राज संस्था निरङ्कुश हुनु पर्दैन नि, परिमार्जन हुन सक्दैन, परिमार्जन हुन सक्दैन 19 साललाई हुन सक्छ नि।
19 साल भनेको निरङ्कुश होइन?
राजा म चाहिँ टक्क बसेर तिमीहरू यो तरिकाले काम गर, म देश र जनतापट्टि आपत आउँदा सङ्कटमा आउँदा बोल्छु भन्न पाइन्छ पाइँदैन सर। आज तपाईँलाई भन्नु, बेलायतमा हिंसा भएको रेकर्ड देखाउनुहुन्छ तपाईँ? कति पर्सेन्ट हिंसा छ, कति पर्सेन्ट हिंसा छ हेर्नुहोस् पहिला।
किन हुँदैन, भइरहेको छ
जापान कति पर्सेन्ट हिंसा छ, तपाईँको राजा भएको देशमा कति पर्सेन्ट हिंसा छ र गणतान्त्रिक देशमा कति मान्छे मारिन्छन् दैनिक लेखाजोखा गर्नुहोस्, कति अशान्ति छ त्यो कुरा लेखाजोखा गर्नुहोस्। आज तपाईँ र हामी यहाँ बस गरिरहँदा विश्व मानव सङ्कटमा छ सर। यो विश्व मानव सङ्कटको बेला हो, यो ढुक्क हुनुहोस् तपाईँ। यहाँ जुनै पनि परिस्थितिमा जुनै पनि देशबाट नेपालीहरू फर्किन सक्छन्, त्यो नेपालीहरूलाई के अरे सदुपयोग गर्न सकेन भने नेपालमा जुनै पनि घटना घट्न सक्छ। तपाईँ हामीले यहाँ बोलिरहँदा आज सयौँ लास प्याक भएर आउने अवस्था छ, सयौँ नेपालीहरू फिर्ता हुने अवस्थामा छन्। यो मैले देखेको अवस्था हो। तपाईँले भन्नुभयो अमेरिकामा यति कमाउँछन् उति कमाउँछन्, होइन, त्यहाँको सिस्टम पनि कोल्याप्स भइसक्यो। अस्ट्रेलिया कोल्याप्स छ, यो क्यानाडा, यी सबै कोल्याप्समा छन्। तपाईँलाई मैले यति मात्रै के पनि
तपाईँ कोल्याप्समा छन् भन्नुहुन्छ, जाने मान्छेको भिड नेपालमा आउने भन्दा जानेको दोब्बर तेब्बर बढी छ।
यस्तो नि छ नि सर, यो राजनीतिक दलले केही गर्न नगर्ने भयो, राज संस्था ल्याउँछु भन्नेहरूले चाहिँ तुल्याइदिए, हरेक कुरामा उनीहरू तनावमा छन् नि सर।
हरेक कुरा राजनीतिक दल गणतन्त्र भनेर यो भएन क्या सर, हाम्रो नागरिकको दायित्व केही हुँदैन?
सुन्नु न, त्यही दायित्व भएर हामी एक ठाउँ बसेर उभिएर यो विकृतिको त अन्त्य गरौँ भन्यो नि त। ल आउनु न तपाईँहरू, सुन्नु न, तपाईँ हामी मिलेर
त्यति मात्रै हो दायित्व? सारा कुरा जे पनि सरकारले गरिदिन्छ, जे पनि सरकारले गरिदिन्छ।
सुन्नु न, हामीले सरकारले गरिदिन्छ भनेर कुरेर बसेकै छैन। हाम्रो काम हामी खुदै गरेका छौँ। अहिलेसम्म मैले गर्नुपर्ने काम सरकारलाई हामीले कहिले पनि कुरेका छैनौँ। तर सरकारले कर लिएपछि नागरिकको जिम्मेवारी लिनु पर्दैन सर। कर लिएपछि करको दायरा चाहिँ क्लियर गरिदिनु पर्दैन। कर तिर्ने ठाउँमा चाहिँ घुस खुवाउनुपर्छ सर हामीले। यो कसले गराएको सर? आज तपाईँ एउटा लाइसेन्स लिन जानुभयो भने लाइसेन्सको छापेर ल्याउन, छाप्नलाई मात्रै 5,000 देखि 10,000 माग्छ। कसले गराएको सर यो? आज तपाईँले चलाइरहेको मोबाइलको डिभाइस तपाईँसँग छैन। आज तपाईँको कुनै पनि चिज तपाईँसँग छैन। न न्यायालय तपाईँसँग छ, न प्रशासन तपाईँसँग छ। आइजिपी विदेशीले चेन्ज गरिदिन्छ सर यो देशमा, मैले थाहा भएको रेकर्ड अनुसार। प्रधान सेनापति विदेशीले चेन्ज गरिदिन्छ।
त्यो त यो कुरा त तपाईँहरू भन्नुहुन्छ। अर्कोतर्फ साक्षरता रेट कहाँ पुग्यो, मान्छेको चाहिँ नेपालीहरूको सरदर आयु कहाँबाट कहाँ पुग्यो, बाटो कहाँबाट कहाँ पुग्यो, पानी कहाँबाट कहाँ पुग्यो, हिजो कहाँ पुग्नु पर्थ्यो, यो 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 सुक्खायाममा गर्मीयाममा मान्छेहरू घन्टौँ हिँडेर पानीको धारा जानु पर्थ्यो, त्यही पनि पाइँदैन थियो। यतातिर देख्नुहुन्न तपाईँहरू
अब फेरि त्यो पनि त्यो अवस्था फेरि पनि नआओस् नि त। मैले तपाईँलाई के भने सरदर आयुको कुरा गर्नुहुन्छ नि, यो समय सुन्नु न, समय अनुसारको परिवर्तन हो यो, उनीहरूले गराएको होइन।
कहाँ पुग्यो हेर्नुहोस् त। तपाईँहरू यस्ता कुरालाई चाहिँ समयअनुसार परिवर्तन भनिदिनुहुन्छ।
सुन्नुहोस् एकछिन, तपाईँलाई मैले सुन्नुहोस् एकछिन, तपाईँको सरदर आयु कहाँ पुग्यो? हाम्रो नेपालको जनसङ्ख्या घट्नु बढ्नु पर्ने घटेर कहाँ पुग्यो फेरि? आज विदेशीलाई हालेर नागरिकता हालेर जनसङ्ख्या बढेको, नेपालको जनसङ्ख्या बढेको छैन। दोस्रो, तपाईँले भनेको पाइपको लाइन ल्याइरहँदा त्यो पाइपले गरेको विनाश कहाँ छ? त्यसलाई सुरक्षित गरेका छौँ हामीले। आज तपाईँ बाटो खनेको बाटोले गरेको भुछेको सुरक्षा गरेका छौँ
त्यो त अघि सुरुमै मैले भनेको थियो, सिक्काको दोस्रो दुईटा पाटो हुन्छ होइन,
हामीले? कुनै पनि वैज्ञानिक, सुन्नु न, कुनै पनि वैज्ञानिक काम गरेनौँ, कुनै पनि वैज्ञानिक काम गरेनौँ।
एउटा राम्रो हुन्छ भने अर्को नराम्रो हुन्छ क्या सर, नेगेटिभ र पोजिटिभ।
के गर्यौँ भने तपाईँलाई मैले केही काम गराएर तपाईँसँग कमिसन आउँछ भने मैले तपाईँलाई जस्तो पनि काम गराइदिएँ। यो मैले सिधै भन्नुपर्दा कमिसन तन्त्रले देश चलाउँछ कि सर? कमिसन तन्त्रले के हुन्छ? तपाईँले आज एउटा कुरामा मात्रै भ्रष्टाचार देख्नु भएको छ, मैले त ओडादेखि सिंहदरबारसम्म एउटा मात्रै रूप देखाएको छु भ्रष्टाचार, केही भएको छैन यहाँ। तपाईँ शिक्षा क्षेत्रमा भएको चाहिँ लगानी हेर्नुहोस्, त्यो बालुवामा पानी भएको छ। तपाईँ साक्षरताको कुरा गर्नुहुन्छ भने कुनै पनि श्रम बिनाको साक्षरताको अर्थ रहन्छ? चेतना बिनाको साक्षरताको अर्थ रहन्छ? एउटा बाउले छोरो नचिन्ने भइसक्यो, एउटा बाउले आमा नचिन्ने भइसक्यो, एउटा बाउले परिवार नचिन्ने भइसक्यो, आफन्त नचिन्ने भइसक्यो। यो साक्षरताको अर्थ छ? तपाईँ मलाई, म एउटा कुरा भन्छु म तपाईँलाई, आज हरेक मुसलमानले कुरान पढ्छ, मान्नुहुन्छ तपाईँ? हरेक मुसलमानले कुरान पढ्छ, हरेक क्रिस्चियनलाई बाइबल पढाइन्छ। आज म सनातनी हिन्दू भन्नेहरूले कुन चाहिँ संस्कृत पढाएको छ सर, मलाई बताइदिनुहोस् त। आज उनीहरू चाहिँ आफ्नो उसलाई विकास गर्दा गर्दै माथि लैजाँदैछ, हामी त्यसलाई नष्ट गर्दा गर्दै तल ल्याएर अर्काको चाहिँ हायर गर्दैछौँ। अनि यसलाई विकास भन्ने सर, यसलाई विकास भन्ने तपाईँले? हाम्रो चिज वैज्ञानिकरण गर्दैन किन नलगेको? ल राज संस्थाले गल्ती नै गर्यो, नराम्रो कामै गर्यो राज संस्थाले, नराम्रो काम राज संस्थाले गरिरहँदा राज संस्थाभन्दा राम्रो काम चाहिँ के गरे भने क्या सर? तपाईँले भन्नुभयो गणतन्त्र चाहिँ भएर त्यसलाई यसलाई चाहिँ सुदृढीकरण गऱ्यौँ भन्यौँ। के भने आज 7वटा संविधान आइरहँदा हामी 5वटै संविधानमा 17कै संविधानले यो देशमा कानुन त्यसैको छ, संसद संविधान त्यसैको चलिरहेछ, मुलुकै ऐन त्यसैको चलिरहेछ, प्रशासन त्यसैको चलिरहेछ, सम्पूर्ण त्यसैको चलिरहेछ भने किन त्यो कुरालाई चाहिँ पुष्टि गर्न नसक्ने हामी? त्यसलाई परिमार्जन किन गर्न नसक्ने ल मलाई भनिदिनु न त।
रहरले हुन्छ कि लहरले हुन्छ कि मान्छेको चाहिँ इच्छाले हुने हो? तपाईँहरूलाई राजा चाहियो, सडकमा आउनुभयो। अहिलेदेखि होइन, 62-63को परिवर्तनपछि 64 सालमा संविधान सभाको चुनाव भयो, 65 जेठ 15 को संविधान सभाको पहिलो बैठकले मुलुकमा गणतन्त्र घोषणा गर्यो। त्यसपछि केही मान्छेहरूलाई गणतन्त्रप्रति चित्त बुझेन र तपाईँहरू त्यसपछि सडकमा आएको। आजका पर्यन्त 65देखि आज 82सम्म आउँदा 17 वर्ष भइसक्यो तपाईँहरूले सडकमा आन्दोलन गर्न थालेको। पछिल्लो जेठ 15 को आन्दोलन त अनिश्चितकालीन हो, राज संस्था स्थापित गरेरै छोड्छु भने अनि जनताले पत्याए आए। तपाईँले भनेका दुःख कष्ट जनताले भोगिरहेको छ, म मानिरहेको छु, तर सुन्दैन। जनताले राजा खोजेको छैन।
त्यस्तो हुँदै हुँदैन।
तपाईँले रहर लाग्यो, लहर चल्यो भनेर हुन्छ भने इच्छा हुनु परेन, जनताको स्वतःस्फूर्त आउनु परेन।
सुन्नु न जनता, सुन्नुहोस् सर, सुन्नुहोस् सर,
कति दिन राख्नुहुन्छ भ्यालीमा बाहिरको मान्छे थुपारेर?
हामी राख्दैनौँ, भ्यालीमै मान्छे उठ्दैछ। हामी किन राख्दैनौँ भने तपाईँलाई म एउटा भनौँ, राजा आवश्यकता हो, बाध्यता होइन। आवश्यकता हो नेपाल, नेपाल र नेपाललाई राजा आवश्यकता हो है। यहाँ भन्नुलाई कसैलाई बाध्यता यता हुँदैन। राजालाई राजा हुन मन छ कि छैन थाहा छैन, तर नेपाललाई नेपालीलाई राजा आवश्यकता हो, त जसरी पनि चाहिन्छ। आवश्यकता भएको चिज त पाउनु पऱ्यो नि,
मलाई त्यही केटी चाहिन्छ भन्ने गीत जस्तो हो होइन, त्यो जस्तो तपाईँले खै जनता आउनु पर्यो नि सडकमा।
हो नि त्यो। सुन्नुहोस् ए सर, जनता आउन तयार छ,
गणतन्त्रवादीहरू त यति हौसिएका छन्, राजावादीको आन्दोलन तुइयो सक्यो, अब त टन्टै साफ भन्छ।
उनीहरूले भन्दैमा हुने भए त के के हुन्थ्यो हुन्थ्यो नि सर।
अनि तपाईँहरूले भन्दैमा नि त हुँदैन रहेछ नि त, मान्छे त रहर लागेर हुँदो रहेछ र।
हामीले भन्दा नि हुन्छै हुँदैन, त्यो समय आउँदैछ, समय आउँदैछ सर, समय आउँदैछ।
ए सर, तपाईँ त ज्योतिष पनि हो, तपाईँ त सिद्ध मान्छे पनि हो, तपाईँले समय आउँदैछ समय आउँदैछ भने वर्षौँ भइसक्यो के, कहाँ छ त्यो समय, कहिले आउँछ?
त्यो आएपछि तपाईँलाई भनौँ,
डरलाग्दो दिन आइसक्यो, अब बर्बाद भइसक्यो, खत्तम भइसक्यो, भयावह स्थिति आइसक्यो, उथुल पुथुल सधैँभरि तपाईँहरूका मुखमा यही छन्।
सुन्नु न, त्यो आइसक्यो र तपाईँ एक दिन के हुन्छ अरे भने कालुले बाख्रा बाख्राको कहानी हुँदैछ, हामीले भनिरहेछौँ आइसक्यो, तपाईँहरू होसियार हुनुहोस् भनिरहेछौँ, उहाँहरूले त्यो कुरा पत्याउनु भएको छैन।
हो, त्यस्तै भइरहेछ।
आज तपाईँको 15 गतेदेखिको आन्दोलन हामीले चाहिँ निरन्तर हुन्छ होला, यिनीहरूको चाहिँ व्यवहार सुध्रियो है, अब सुध्रिन्छन् भनेर एक ठाउँ बस्या हो यिनीहरूलाई। तर के हुँदो रहेछ भने सर, त्यो बाली चोर्न बानी भएको बाख्रो कहिले पनि बाली चोर्न छोड्दो रहन्छ। हेर्नुहोस्, कुरो बुझ्नु भएन, किनभने बाली चोर्न जसरी पनि चोर्नु पर्ने छ उसलाई, उसले हामीलाई यहाँ पनि झुक्क्याएको छ।
भएको के हो यो आन्दोलनमा खास भएको के हो भन्नु, किन तितर बितर भयो?
सुन्नु न, भएको केही होइन, सुन्नु न, हामीले भएको केही होइन। हामीले के भनिरहेछौँ भने गणतन्त्रको भत्ताखानी र सत्ताखानीले यो व्यवस्था परिवर्तन गर्न सक्दैन।
अनि तपाईँहरूलाई 15 गतेभन्दा अगाडि थाहा थिएन?
त्यो हामीलाई थाहा थियो त बोलिरहेको थियौँ त हामीले।
होइन, तपाईँहरू यो हुँदैन भन्न सक्नु पर्दैन।
सुन्नु न, हामीले सुन्नु न,
मन जति राजेन्द्र लिङ्गदेनको, मन जति ज्ञानबहादुर साईको, मन जति खुसबु ओलीको, अनि तपाईँहरूले मञ्चै पाउनु भएन, बोल्ने ठाउँै छैन, अनि त्यसपछि विरक्तिर छोड्नुभयो।
सुन्नु सुन्नु न, हामीले बोले, सुन्नु न, हामीले जुन दिन बोल्न सुरु गर्छौँ नि यस्ता सफा हुने हो के सर। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, म नवदुर्गामा पुगेको थिएँ, नवदुर्गामा केही युवाहरूले हङ्गामा मचाउनु, म त्यहीँ थिएँ, लाइभ थिएँ। मैले के गरेँ भने उनीहरूकै युवाले उनीहरूलाई लखेटेको हेरेँ मैले, उनीहरूकै युवाले उनीहरूलाई लखेटाएको थियो, बुझ्नु भएन। हामीले केही गरेका छैनौँ। हामीले के भनेका छौँ भने तपाईँहरू सुध्रेर एक ठाउँमा बस्नुहोस् है भनेका छौँ हामीले। गणतन्त्रमा के भएको छ भन्दा गणतन्त्रमा नि केही गल्ती भएका छन्। हिजो राज संस्थाले दिएको स्थापित भएको गणतन्त्र हो नि त सर, उनीहरू आफैले ल्याउन सकेको अवस्था होइन नि त। सडकमा जनताबाट फालिएको राजा हो र होइन नि, राजा जनताबाट फालिएको नि होइन, राजा यिनीहरूको हैसियतले फालिया पनि होइन। राजाले एउटा सम्बोधन गर्दा यिनीहरूको सातो जाने खालको अवस्था छ नि त, होइन सर। र यहाँ के भन्यो भने राज संस्थालाई पनि केही ठाउँ तपाईँले मिलाएर हामी समझदारीमा जाउँ भनेर अहिलेसम्म हामीले कुरिराखेका हो। अब हामी कुर्दा पनि कुर्दैनौँ। हामीले एउटा कुरा के देखिरहेछौँ भने अहिले जुन अवस्था देखिएको छ त्यो खतरनाक अवस्था हो सर। जस्तो तपाईँलाई म एउटा के विश्लेषण के चाहिँ मेरो आफ्नो अध्ययन छ, राजा ज्ञानेन्द्र कहिले पनि विदेशीसँग घुँडा टेक्नु भएन, चाहे दरबार छोड्दा होस्, चाहे धर्मका नाममा विदेशमा गएर कुरा गर्दा होस्, चाहे राजनीतिक दलसँग बसेर कुरा गर्दा होस्, उहाँले राष्ट्रप्रति एकदम जिम्मेवारी र नैतिकवान भएर के भन्नुभयो भने म जनता र देशलाई धोका दिन सक्दिनँ भन्नुभयो। त्यो कुरा तपाईँले मनन गर्नुभएको छ। र अर्को कुरा के हो भने राजा ज्ञानेन्द्रले भनेको कुरालाई अध्ययन गर्ने हो भने साँच्चीकै हाम्रो देश हिराको पिर्कामा बसेर चाँदीमा टेकेर सुनको थालमा भात खान्छौँ सर, मागेर, मलाई भात दिनु न भनेर। हामी त्यस्तो ठाउँको मान्छेहरू हो। यहाँ के गरियो भने त्यस्तो राजालाई यिनीहरूले बदनाम गरे। तपाईँ भनिदिउँ म, 62-63को जनआन्दोलनले राजा फाले हो र होइन नि। राजाले मरेको संसद बिउताउनु भयो, त्यो गल्ती हो पहिलो। दोस्रो, तपाईँहरू प्रधानमन्त्री बनिदिनुहोस्, तपाईँहरू चुनाव गराउनुहोस्, के गर्नुपर्छ तपाईँहरू गराउनुहोस्, म बस्छु अलग्गै भने भए यिनीहरू सहमति हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो नि, किनभने यिनीहरू सहमति गरेर आएको। सरकारको गल्ती भनेको 58 78 जनालाई चाहिँ संसद बनाइदिएर संविधानमा भित्राउनु र मरेको संसद बिउताइदिनु, त्यो एउटा गल्ती भयो। त्यो गल्तीको फाइदा यिनीहरूले कसरी उठायो भने विदेशीसँग चलखेल गरेर आजसम्म नेपाली भन्ने एउटा नेतालाई देखाउनुहोस्, प्रुभ गरिदिनुहोस् मलाई, म जे भने त्यही गरिदिन्छु। नेपालबाट एउटा पनि नेता चलेको छैन अहिलेसम्म, कुनै पनि हैसियत छैन नेपालबाट चल्न सक्ने क्षमताको। जुन मान्छेले नेपाल र नेपालीलाई बोलोस् त्यो अवस्थामा आउँदा यो अवस्था भएको। अर्को तपाईँको विकृति कहाँनिर आयो भन्दा 62-63 पछि युरोपियन युनियन खेल्थ्यो। तपाईँको 62सम्म चाहिँ इन्डियाले एउटा सपोर्ट गरेको अवस्था थियो। 62-63 पछि विश्व खेल्ने अवस्था भयो नेपालमा। 62-63 कहाँसम्म आउँदा हेर्नुहोस् भने अहिले अदालतले लास्ट आवरको निर्णयलाई हेर्दिसक्दा तपाईँको यो कुनै पनि सिस्टम हाम्रो नेपालीसँग छैन, कुनै पनि सिस्टम छैन, सबै विदेशीको इसारामा चलेको छ। अहिले तपाईँ केही दिनमा मलाई जहाँसम्म लाग्छ म गलत छैन भने अग्नि सापकोटा समाइनेछन्, त्यसपछि फेरि तपाईँको चाहिँ प्रचण्ड समाइनेछन्, यहाँ ठुलो विद्रोह हुनसक्छ। त्यसपछि एउटा सम्झौता गर्न सक्छन् यिनीहरूले कम्युनिस्ट र काङ्ग्रेस बिचको, कम्युनिस्ट र काङ्ग्रेस बिच हुनसक्छ अथवा कम्युनिस्ट एकता भएर काङ्ग्रेसलाई बाइपास गर्न सक्छन् र काङ्ग्रेसभित्र ठुलो विभाजन सुरु भइसकेको छ। राज संस्था र गणतन्त्र भन्ने बिचमा ठुलो झड्का लागिसकेको छ त्यहाँभित्र। त्यसले एउटा नयाँ सिर्जना निर्माण गर्छ। यहाँभित्र उनीहरूभित्रै ठुलो द्वन्द्वमा फसिसकेको छ सर देश। उनीहरूभित्र द्वन्द्व भएर चाहिँ विस्फोट, द्वन्द्व विस्फोट भयो भने के कतिजना हुन्छन्, कतिजना मर्छन्, कस्तो अवस्था हुन्छ हिसाब गरेका छौँ सर हामीले? छैन नि। यी खाना नपाउनेहरू यी चाहिँ राजालाई सामन्ती भन्छन् होइन, उनीहरूभन्दा सामन्ती कोही छन् त? मलाई भनिदिनुहोस् न। मलाई बोलेको नाममा जेल बस्नुपर्छ सर अहिले। यो अवस्था हो नि, होइन र? यो देशको राष्ट्रपति राष्ट्रपति बनेको मान्छे पार्टीको झोला बोकेर पार्टीको दास बन्न जान्छन्, उनी राष्ट्र प्रमुख हुन् कि पार्टीको एउटा व्यक्ति मात्रै थिइन्? मलाई भनिदिनु न। राजा र राष्ट्र संस्थामा यति फरक हो। अझ तपाईँलाई रमाइलो लाग्दो कुरो भनौँ, एउटै जिल्लामा दुईजना मान्छे चाहिँ दुईटा घटना घटे। एउटा राजा त्यहाँ जाँदा मुर्दाबाद र जिन्दाबादको नारा लायो, सरकारले बोलाउनु भयो, तपाईँलाई के कुरामा असन्तुष्ट हुनुभयो, किन तपाईँले नारा लाउनु भयो भनेर सोध्नुभयो। त्यही ठाउँमा प्रचण्डले मान्छे कुटे सर। फरक यति हो, राष्ट्र संस्था र गणतन्त्रमा फरक यति हो। र अर्को तपाईँले भने जस्तो, तपाईँले मैले भने जस्तो अवस्था छैन सर। तपाईँलाई भन्नु भयावह बनाएको होइन, हामी नेपाली जनता लडेर हामीलाई फाइदा हुँदैन। हामी एक ठाउँ बसेर जुट्नुपर्छ, विकृतिको अन्त्य गर्न के गर्न सकिन्छ त्यो कुरा खोजौँ भनेर हामीले भनिरहेको अवस्था हो। अहिले आन्दोलन तुइया छ भनेर भनिरहँदा चाहिँ यो सन्नाटालाई मैले खतरनाक अवस्थामा देखाएको छु। एउटा ठुलो सन्नाटा छ अहिले। यहाँको युवापङ्क्ति साह्रै पीडित भइसकेको छ। माओवादीको युवापङ्क्ति चाहिँ एमालेको युवापङ्क्ति, काङ्ग्रेसको युवापङ्क्ति साह्रै पीडित भइसकेको छ। हिजो यिनीहरूलाई युटिलाइज गरियो, बुझ्नु भएन, मासु र भात खुवाएर लड तिमीहरू भिड भन्ने कुरा भयो। तर अहिले भिन्न आउँछ कि आउँदैन भनेर उनीहरूलाई थाहा छैन। आज 15 गतेको घटनालाई तुलना गर्नुहोस् तपाईँ, अब यो युवापङ्क्तिले उनीहरूलाई साथ दिन्छ कि दिँदैन अब तपाईँ आफै अनुभव गर्नुहोस्। मैले एउटा मात्रै कुरा के भनेको छु भने दलका नेता र कार्यकर्ता लखेटिने अवस्था नआओस् है देशमा भनेर मैले खोजिरहेको हो। तर उहाँहरू सुध्रिनु होला जस्तो मलाई अब चाहिँ लागेन। उहाँहरू खुरापाती गर्न तयार हुनुहुन्छ। अस्तिको आन्दोलन नि उहाँहरूको खुरापातीले तुयाइदिनु भएको, सुन्नुहोस् है, चैत 15 को आन्दोलन नि उहाँहरूको खुरापातीले लिएर गएर राजावादी भनाउँदा जति मान्छे त्यहाँ लड थुन्नु भएको छ उहाँहरूले।
अब हेर्नुहोस् त,
तपाईँ हेर्नुहोस्, उहाँहरूको पार्टी झोले सबै निकालिदिनु भयो। राज संस्था चाहने मान्छेहरू सन्तोष राजावादी होइन, मनोज सापकोटा, पशुपति शर्मा, दुर्गा प्रसाई, यिनीहरूलाई लहर थुनिदिनु भएको छ।
पशुपति शर्मा होइन, पशुपति खड्का।
पशुपति खड्का, यिनीहरू लहर थुनिदिनु भएको छ। अरूलाई चाहिँ उहाँहरूले निकाल्नुभयो किनभने उहाँहरूकै कित्तामा हुनुहुन्थ्यो नि त,
तर निकालेका पनि धल सम्झेर पछि के अरे रविन्द्र मिश्र त कता बेपत्ता भइसक्यो अरे त, सम्पर्कमै छैनन्, वकिलहरूले जरिमाना तिर्दिरहेछन्, के हो यो खास कुरो?
होइन? उहाँहरूलाई सोध्नुपर्छ, यो हामीले सोध्दैन गणतन्त्र
अब उहाँहरू बेपत्ता हुनुहुन्छ, कहाँ गएर सोध्ने?
होइन। जसले जो जो बेपत्ता हुनुभयो उहाँसँग होला सम्पर्क होला, यताउता होला, त्यो चाहिँ मलाई थाहा भएन। मैले तपाईँलाई के मात्रै भन्न खोजेको भने यो अवस्था नआओस्, जनता सडकमा ओर्लिसकेपछि जनता भएर ओर्लिन्छ, पार्टीको चाहिँ कार्यकर्ता होइन, त्यो होइन।
यो सर जेठ 15 गतेदेखि ओर्लेका चाहिँ को हुन्?
जेठ 15 गते ओर्लिएको चाहिँ जेठ 15 गते साँच्चीकै राजा चाहिन्छ भनेर ओर्ले हो, 16 गते नै राजा चाहिन्छ, 17 गते नै राजा चाहिन्छ भनेर ओर्लिएको।
16 गते, 17, अब 19 गते कहाँ वाइसिएलले यसो हाउ गरेर ढुङ्गामुढा गर्यो त्यो दीप प्रज्वलन बाल्नेमा, त्यसपछि तपाईँहरू कता हराउनु भयो कता हराउनु भयो।
अब
एउटा वाइसिएलले ढुङ्गामुढा गरे सकियो।
त्यो 19 गतेको सुन्नुहोस्, वाइसिएलको कार्यक्रमको कुरा गर्नुहुन्छ नि, वाइसिएल त्यो दिन म थिएँ, म एकदमै थिएँ, होइन।
तपाईँ पनि जानुभएको थियो नि त्यहाँ, तपाईँहरूले पहिला जिस्का हो,
उहाँहरूले, मैले उहाँहरूलाई एउटा च्यालेन्ज के दिन्छु भने उहाँहरूभन्दा वाइसिएलभन्दा राजावादी धेरै राष्ट्रवादी छन्, यो मेरो चेतना हो। र मैले उहाँहरूलाई यहाँबाट खुल्याम के भन्छु भने उहाँहरूलाई सुध्रिन आग्रह गर्छु।
घर घरमा गएर थुतेर कुट्ने भन्दै हुनुहुन्छ उहाँहरू।
हामी नेपाली हो, नेपालीसँग न्यु नखोज्नुहोस्। हिजो तपाईँहरूले बन्दुक तेर्स्याएर तडा जस्तो अब नेपाली जनता छैनन्। घर घरमा जाने त के, उहाँहरू घरबाट निस्किँदा मारिन सक्नुहुन्छ, उहाँहरूले त्यो च्यालेन्ज नगरे हुन्छ। अब
तपाईँ राज संस्था चाहिन्छ भन्नेहरूले यस्तो भाषा बोले सुहाउँछ?
सुहाउँछ कि सुहाउँदैन? तपाईँ मलाई मार्न आउनु भने म बच्नलाई त गर्नु पऱ्यो नि सर। हामीले त वार गर्छौँ भनेर भनेको छ र उहाँहरू आएर थुतेर कुट्छौँ भने हामी हेरेर बस्न त सक्दैनौँ। यदि देशमा सङ्कट पऱ्यो भने हिजो राजा महेन्द्रले पनि जनतालाई साथ लिएर विकास गरे हो, पृथ्वीनारायण शाहले पनि जनतालाई साथ लिएर विकास गरेको हो, र हामी पनि जनतालाई साथ लिँदैछौँ, पार्टीको झोले र पार्टीको कार्यकर्ता होइन।
तपाईँहरूले वाइसिएलले जिस्काएको हिजो लडेको शक्ति हो नि, बन्दुक बोकेको शक्ति हो।
के चिज? ए सर, यहाँ हिजो काङ्ग्रेस नि बन्दुक बोकेकै शक्ति हो, अहिलेसम्म 13 घरमा काङ्ग्रेस पसोस् भन्दैछन् सर, कहाँ छ त्यो? ठुलो कुरा गरेर हुन्छ? देश र जनतालाई केही दिन नसक्ने शक्ति ठुलो हुन्छ? आज कम्युनिजमको व्यवस्थाको सिद्धान्तलाई त्यागेर पुँजीपतिको चाहिँ खुट्टा ढोगेर सरकार बनाउनेहरूले फुर्ती लाएर हुन्छ सर? अहिले कहाँ छ कम्युनिस्ट? को हो कम्युनिस्ट? बस गर्न ल्याउनुहोस् यहाँ, म गर्छु बस, म तयार छु। को हो समाजवादी? कोही छैन यहाँ, दल छैन, गणतन्त्र छैन, यो संविधान छैन।
भने माधव नेपाल र विप्लवसँग एकता गर्दैछन् रे प्रचण्ड त, अनि आज घोषणा गरे चाँडै छिट्टै।
त्यो सुन्नु न, उहाँसँग कोसँग कतिजनासँग एकता गर्छन् हामीलाई त्यो मतलब भएन। हामी यो विकृतिको अन्त्य गर्छौँ।
तपाईँहरूले विकृतिको अन्त्य गर्नुहुन्छ, ल ठिक छ, एक्लै भटभटाएर एक्लै कराएर हुँदैन, जनताले साथ नदिएपछि पछि हट्नु पऱ्यो, त्यो हामीले चर्चा अघि गरिसक्यौँ। यो आन्दोलन तुइनुको खास कारण चाहिँ अथवा अगाडि नबढ्नुको राजेन्द्र लिङ्गदेनले भने जस्तो यो बर्खा लागेर हो कि मन नमिलेर हो कि चित्त फाटेर हो कि त्यहाँ आर्थिक घोटाला भयो, गोलमाल भयो भन्ने पनि सुन्छौँ। यी कमल थापा, यी राजेन्द्र लिङ्गदेन, यी पशुपति शमशेर हिजो 30 वर्ष पनि पञ्चायत पनि खाए, प्रजातन्त्र पनि खाए, लोकतन्त्र पनि खाए, गणतन्त्र पनि खाए, अनि फेरि अब राजावादी बनेर आउन थाले भनेर हो कि खास किन हो सर गति नल्याएको भन्नु त? जनताले त परिवर्तन खोजेको छ नि सर।
ए सर, म एउटा कुरा भनौँ है तपाईँलाई, म कुन सर्कुलरबाट सर्कुलित भएर भएँ आएँ भन्ने कुरा हुन्छ क्या सर। यिनीहरू जतिजना छन्, तपाईँलाई फेरि म कहाँ जोड्न चाहन्छु भने जब म नैतिकवान हुनुपर्छ, म नैतिकको पाठ पढ्नलाई, म इमान्दारी हुनुपर्छ, मैले अर्कालाई धोका दिन हुन्न भन्नलाई, म सक्षम हुनुपर्छ त्यो कुरालाई लिडिङ गर्नलाई, म दरिद्री छु, म असक्षम छु, म अयोग्य छु, मैले अर्काको सहारा लिएर काम गर्छु, अनि सहारा लिएर काम गरिसक्दा के छ भने अलिकति केही देखेँ भने मैले उसलाई के गर्छु, लात हान्छु के। त्यो दरिद्रताको सिस्टम हो सर। अहिलेसम्म तपाईँलाई मैले 36 सालको किन उ गरेँ भने 36 सालको दरिद्रका जन्मेका भूतहरू हुन् यिनीहरू। तपाईँको गणतन्त्र आउँदासम्म यिनीहरू नै भूतले देश चलाएको छ। अहिलेसम्म हेर्ने हो भने तपाईँ हातमा गन्ने मान्छेहरूले मात्रै पार्टी र देश चलाएको छ। त्यो कहाँ हेर्न सक्नुहुन्छ भने तपाईँ 36 सालको चाहिँ जनमत सङ्ग्रह पछिकै टेन हो त्यो, होइन? अर्को कहाँनिर हो भने नेपाल साँच्चीकै शिवको तपोभूमि, ध्यानभूमि, ज्ञानभूमि र शान्तिभूमि हो है। यहाँ के कुरालाई नबिर्स्यौँ भने म आज तपाईँलाई जोड्दैछु। म 77 सालमा मैले दरबारलाई बिन्ती पत्र हालेको थिएँ,
के प्रधानमन्त्री बन्नु भनेर
होइन मलाई प्रधानमन्त्री चाहिएन सर यो देशमा। यो देशमा 2046 सालदेखि गुठीमा रहेका सबै गुठी बेचेको कारणले 46 सालदेखि यता नेपालमा पूजापाठ भएको छैन सर। दैनिकी गर्नुपर्ने पूजा सिस्टमेटिक भएन र अर्को दरबारले गर्नुपर्ने पूजा 58 सालदेखि भएन। मैले राजालाई बिन्ती पत्र हालेँ के भनेर भने दुईवटा कुरा सरकार गर्नु पर्यो। सरकारको वरिपरिका मान्छेले सबैले मलाई चिन्छन् सर। मैले सरकारलाई हालेको बिन्ती पत्र जम्मा दुईवटा तिनवटा मात्र के लेखाएको थिएँ त्यसमा भने एउटा आलमदेवीमा पूजा गर्नु पर्यो, तपाईँको कुलदेवी हो त्यो। अर्को तपाईँको गोरखनाथ र गोरखकालीमा पूजा गर्नु पर्यो।
गर्नुभयो त दुवै ठाउँ।
एकछिन तपाईँ मलाई कुरा सक्नु दिन्न। अर्को तपाईँको परिवारभित्रको द्वन्द्वको कारणले भित्र पूजा गर्नु पर्यो भनेर मैले एउटा चाहिँ बिन्ती पत्र हालेको थिएँ। त्यो बिन्ती पत्र पुग्यो पुगेन मलाई थाहा छैन। मैले लगभग लगभग सरकारका वरिपरिका सम्पूर्णलाई त्यो बिन्ती पत्र दिएको छु, हिमानी ट्रस्टमा पनि हालेको छु। त्यो हालिरहँदा चाहिँ के भयो भने मैले काली बाबादेखि लिएर यहाँका भएका गुरुहरू कुनै पनि बाँकी छैन मैले भेट्नलाई, सबैलाई भेटेर सरकारलाई यो कुरा गराउनु पऱ्यो भने मैले गोर्खामा केही मान्छेसँग भने, दरबारभित्रका त सम्पूर्णलाई मैले त्यो कुरा भने। तपाईँको त्यो पूजा गराइरहँदा, त्यो पूजाको मैले बिन्ती पत्र हालिरहँदा म कहाँ सफल भएँ भने डाक्टर जगमान गुरुङसँग मैले गएर बिन्ती गरेँ, यो कुरा यसो गर्नु पऱ्यो। दरबारमा केही मान्छेहरूसँग लगेर उहाँलाई लगेर मैले भेटेँ, सबै कुरा भयो, पूजा चाहिँ सुरु भयो। पोखराबाट सरकार कहाँ सवारी हुनुभयो, आलमदेवी जाएर पूजा गर्नुभयो। त्यहाँ पूजा गर्दा एकदम राम्रो पूजा भयो, भव्य पूजा भयो, मलाई पनि आनन्द आयो। म त्यो पूजामा सरिक थिइनँ, म त्यो आध्यात्मिक क्षेत्रमा जोडिरहनेको कुरा गर्दैछु। त्यहाँबाट आइसकेपछि यता आइसकेपछि काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि हामीले के कुरा प्लान भएको थियो भने गोर्खा र गोर्खालीको चाहिँ यो नौरथामा पूजा गरौँ है भनेर मैले डाक्टर साहबसँग कुरा भएको थियो। अब रमाइलो लाग्दो कुरो के भयो भने को कहाँबाट सञ्चालित छ म अहिले कसैसँग पनि बुझ्न सक्दिनँ मैले।
उहाँमाथि प्रश्न उठ्यो, भद्रकालीको पूजा गलत भयो कहनु, अनि अमेरिकन सिआइएका प्रतिनिधिहरूले गोर्खा गएर उहाँलाई नाति राजाको लागि भेटे भनेर प्रचार प्रसार यसरी गर्दै
सुन्नुहोस् है, त्यो विषयमा नजान्न। मैले तपाईँलाई के भने सुन्नु न, उहाँले बोलेका हिसाबले पनि त्यस्तै देखिन्छ त म त्यो विषयमा उहाँलाई लालचिना लाउन चाहन्न। गोरखनाथमा र गोरखकालीको पूजा गराउँदा मलाई एउटा रमाइलो लाग्दो कुरो के भयो भने शुक्र हप्ता 4 दिनका दिन उहाँहरूले त्यहाँ लगेर पूजा गराइदिनु भयो सरकारलाई। म हुँदैन भनेर उहाँसँग गराउँदैछु, उहाँहरूलाई फोन गर्छु, फोन उठाउनुहुन्न, हरेक कुरा भयो। त्यसपछिको विकृति हेर्नुहोस् कति खतरनाक आयो, लेख्नुहोस् तपाईँ। तपाईँको चाहिँ गोर्खामा पूजा गरेको एक हप्तामा तपाईँको यहाँ आएर शिव मन्दिरमा मान्छेको बलि चढ्यो। सरकारले पूजा गरे एक हप्तामा, पहिलो रेकर्ड। दोस्रो रेकर्ड गोरखनाथमा, गोरखनाथको चाहिँ त्यो तपाईँको चाहिँ रोड बन्ने ठाउँमा आगो लाग्यो, दोस्रो घटना। दोस्रो अर्को घटना के भयो भने तिनकुने घटनाको जिम्मेवारी सबै सरकारमाथि गयो, तेस्रो घटना। चौथो घटना योगी नरहरिनाथको टर्च जलाइयो, चौथो घटना। पाँचौँ घटना तपाईँको पशुपतिमा आगो लाग्यो,
गलत तरिकाले पूजा गर्दा, राजाले गलत तरिकाले पूजा गर्दा
एकदम गलत तरिकाले पूजा गराउँदा। आज तपाईँ अझै पनि यो क्षमा पूजा नगर्ने हो भने विध्वंस हामीले भोग्नुपर्छ। अहिलेसम्म तपाईँलाई मैले के भन्नुपर्छ भने धर्मलाई ख्याल नगरौँ है भन्छु मैले, हरेकचोटि भनेको छु मैले अहिले पनि के भन्छु भने उहाँहरूसँग यो चाहिँ कुरा गरौँ, तपाईँहरू गर्न सक्नुहुन्न भने म गएर सरकारसँग कुरा गर्छु भनेको छु।
तर उहाँहरूले मलाई भेटाउने प्रयासमै जानुहुन्न, किनभने यो चाहिँ बोल्नलाई डराउँदैन, यसले बोलेपछि हामीलाई अप्ठ्यारो पर्छ भनेर होला। मलाई त्योसँग मतलब छैन, म एउटा साधक हुँ, जहाँ बसेर साधना गरेर पनि म त्यो काम गर्न सक्छु, मलाई त्यो टेन्सन छैन। अब अर्को रमाइलो लाग्दो कुरो के हो, के गर्नु हेर्नुहोस् भने शिवलयमा यसरी आगो लागेको यो पहिलो रेकर्ड हो। सुन्नुहोस् है, हिजो योगी नरहरिनाथको टस जलाउँदा व्यवस्थाले के अवस्था भोग्नु पर्यो तपाईँ हामीसँग जाहेर छ। आज इन्डियाले नेपालको चाहिँ शासकहरूलाई कुर दृष्टिले हेर्दा आज काङ्ग्रेस पत्ता साफ भएर बाहिर बस्नु परेको छ। अनि नेपालमा चाहिँ तपाईँको धर्मलाई ख्यालख्याल गर्ने सर, आज केपी ओली के भन्दैछन् भने यो धर्म यो चाहिँ यसो गर्यो उसो गर्यो भनेर ख्यालख्याल गर्दैछन्। जोक होइन है, हामीले जोक होइन भनिरहेछौँ। तपाईँ अबको समय म गलत छैन र मैले गरेको साधना ठिक छ भने यो केही समयभित्रै तपाईँ ठुलो दुर्घटना देख्दै हुनुहुन्छ देशमा। यो केही समयभित्रै ठुलो घटनाहरू घट्न सक्ने सम्भावना छ। अहिले राजा ज्ञानेन्द्रलाई छोडेर राज संस्था बेच्ने र पद र मन्त्री बेच्दैछन् अहिले यिनीहरूले।
नाति र हजुरबाउको विवाद गराइदिया हुन्, कोहीले नाति राजा भनेको छ, कोहीले
त्यो विवाद त हुँदै हुँदैन, राज संस्था विवादमा छैन सर। बाहिर बाहिर बस्ने व्यक्तिहरूले चाहिँ विवाद बनाएको।
अब नाति र बाउ बुहारीले जुम्ला पुऱ्याएको छन्, आफू चाहिँ झापामा हुनुहुन्छ।
के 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 गर्न दिनु नगर्ने यिनीहरूको काम हो कि गर्दै गर्छन् सर, त्यो विषयमा हामीलाई टेन्सन भएन।
अब के हुन्छ त
राजा हुनलाई हामी गलत छैनौँ भने, हाम्रो सिस्टम गलत छैन भने तेस्रो राजा राजा ज्ञानेन्द्र हुने हो। त्यसपछि को को राजा हुन्छन् त्यो सिस्टमले बताउँछ, उनीहरूको सिस्टममा राजा हुने होइन नि त।
भनेपछि अझै अनिष्टको खतरा चाहिँ।
एकदम खतरा छ। मैले अहिले पनि के भनिरहेको छु भने नेपालमा दलको कसैसँग चाहिँ नियत छैन, कोही सिस्टममा छैनन् दलहरू, दल अनैतिक भइसकेका छन्, नैतिकवान कोही पनि भएको छैनन्। अहिले मैले तपाईँलाई पनि दिएँ, संसारमा सबभन्दा घिनलाग्दो प्राणी हेर्नु भने मानव हो, जसले आफू बाँच्नलाई अरूलाई जे पनि गर्न सक्छ। अहिले विश्वको लडाइँ भनेको व्यक्तिको लडाइँ पनि होइन रहेछ। आज अमेरिका हेर्नुहोस्, युरोप हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, नेपाल हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, को छ भन्दा व्यक्ति हाबी भएको छ। व्यक्तिले उसलाई जे मन लाग्छ त्यही कुरा गरिरहेको अवस्था छ। तपाईँको अमेरिकाकै ट्रम्पको हेर्नुहोस् स्थिति, व्यक्तिले चलाइरहेको संसार। यसले के गराउँछ भन्दाखेरि यसले ठुलो दुर्घटना गराउन सक्ने सम्भावना अब नेपालमा नभइकन विश्वमा एउटा सामान्य मानव सभ्यताको चाहिँ विनाशको बेला हो। यो विनाशमा हामीले पनि एउटा चाहिँ संयम अपनाउन सकेनौँ भने यसले खतरनाक गराउँदैछ। अहिलेको समय त्यो सुरु भइसकेको छ।
हस्, यो महत्त्वपूर्ण समय र यो संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।